बाहिर निकालेको थियो, यहाँ बाहिर औँलो, डक्टरको औँलो हाम्रो सरहरूले देख्नुभयो अरे, बाहिर निक्लेको थियो भन्नु।
ओहो, डक्टरको औँलो बाहिर निक्ल्यो। काल्नाबाट फाला हानेर बाँच्नुभयो कि जस्तै?
काल्नाबाट यस्तै यति नै अर्को काल्नाबाट म 1 मिनट जति म केही पनि थाहा छैन मलाई, एकैचोटि ढ्वाङ्ग पशुहरू गाईबस्तु पशुहरूलाई त दिनौँ जसो खाइराखेको छ त्यहाँ, दिनौँ जस्तो खाइरहेको।
ए बेहोस हुनुभयो। गाई बस्तु पशुहरूलाई त दिनौँ जस्तै खान्छ है यहाँ। हजुर प्रत्यक्ष रूपमा हजुरको घरहरूमै हिँड्छ।
देखाएको छ हामीले जति भने नि कहिलेकाहीँ यो यताबाट हिँडिराखेको हुन्छ।
के छ भने 6-7वटा चितुवाको बच्चा हाम्रो सिउचाटारको बाँसको झाङमा हुर्काएको थियो अरे आजभन्दा 4 वर्ष।
गरेर।
त्यसलाई जाउलाखेल अथवा चिडियाखानामा लगेर त्यसलाई चाहिँ राख्नुपर्ने छ होइन। अब यहाँ चाहिँ त्यो छैन के, मान्छेहरूले पहल गर्दैनन् यहाँ।
नमस्ते दर्शकवृन्द, तपाईहरुलाई तिखी अनलाइन टिभीमा स्वागत छ। म यतिखेर सिउचाटार भन्ने ठाउँमा छु, जुन कलङ्कीबाट 2 किलोमिटर पर पर्छ। तपाईहरुले गाउँघरमा बिरले रूपमा देख्न पाउनुहुन्छ चितुवा, बाघ, भालु। बिरले भन्दा पनि अहिले त बाघ, भालु, चितुवा देख्नु नै सक्नुहुन्न, किनभनेदेखि लोप हुँदै गइरहेको छ भनिरहेका छन्। जङ्गलहरूतिर पनि त्यति पाइँदैन। तर कि चितुवा हेर्नु पर्यो भनेदेखि चिडियाखानामा गएर टिकट काटेर हेर्नुपर्छ कि डिस्कभरी च्यानलमा गएर यसरी हेर्नुपर्छ। तर म तपाईँहरूलाई यस्तो जानकारी गराउँदैछु, आज काठमाडौँको सिउचाटार भन्ने ठाउँमा एकजना व्यक्तिलाई चितुवाले आक्रमण गरेर 15-20 टाका लाउनु पर्यो। आज उहाँ पाँचौँ दिनमा घरमा आउनु भएको छ र उहाँलाई म धेरै भन्न चाहन्न। तपाईँहरूले चितुवाले आक्रमण गरेर भनिसकेपछि एकदमै अब बुझिहाल्नुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत छ। अब हजुर नमस्ते। तपाईँलाई चितुवाले आक्रमण गरेर जुन आज कति दिन भयो?
चितुवाले आक्रमण गरेको आज 5 दिन भयो।
5 दिन भयो। कसरी यो गाउँमा एकदमै यो ठाउँमै चितुवा लाग्ने हो? यो त कलङ्की यहीँ नजिक छ होइन? अब तपाईँको त्यहाँ
यहाँ यस्तो भयो तपाईँको के छ भने 6-7वटा चितुवाको बच्चा हाम्रो सिउचाटारको बाँसको झाङमा हुर्काएको थियो अरे आजभन्दा 4 वर्ष अगाडि।
ए हजुर,
त्यही चितुवाको बच्चाहरू यताउता छरिएर त्यही खोल्साको दायाँ र बायाँ बसिरहेको छ भन्ने कुरा सुनिएको थियो। मैले पनि खासै देखेको थिएन। त्यही दिन मलाई झडप हान्दाखेरि देखेको मैले चितुवाको बच्चालाई।
तपाईँलाई चाहिँ कसरी झडप जस्तै के गर्दाखेरि कति बजे दिउँसै हिँड्छ यहाँ चितुवा?
अब दिउँसो पनि हुँदो रहेछ त्यो ठाउँमा चितुवा, तर नदेखिने तरिकाले हिँड्ने क्या।
ए
अब दिउँसो चाहिँ अलि साँझ परेपछि, तपाईँको साँझ परेपछि चाहिँ अनि त्यो चितुवा अब चाहिँ आहाराको खोज्नको लागि ऊ बाटो सडकको किनारातिर आउँदो रहेछ क्या।
ए ए अनि यहाँको सर्वसाधारणहरूलाई चाहिँ अनि त्यो चितुवाले अझै तपाईँलाई मात्र हो कि योभन्दा अरू कसैलाई पनि आक्रमणहरू गरेको केही रेकर्डहरू थाहा पाउनु भएको थियो कि केही?
आक्रमण त दुईजनालाई त यस्तै गरी गरिसक्यो। एक महिना अगाडि एकजना व्यक्ति दबाडीलाई पनि गरेको थियो, 8 नम्बरको दबाडी बाजेलाई।
दवाडी।
उसको पछाडि मलाई हानेको त्यही एरियामा हो।
ए मैले हजुरको शुभ नाम गोविन्द प्रसाद दाहाल भन्नुभयो।
मेरो नाम, हजुर, मेरो नाम गोविन्द प्रसाद दाहाल हो। मेरो घर सिन्धुली जिल्ला पुरानो झाङ्गाझोली वार्ड नम्बर 6 मा पर्छ।
गोविन्द प्रसाद दाहाल। जस्तै त्यो चितुवाले आक्रमण गर्ने ठाउँ पहिला पनि तपाईँलाई जानकारी थियो या चितुवा लाग्छ भनेर योभन्दा पहिला दुई
जानकारी मलाई थियो है,
तिनजनालाई आक्रमण गरिसकेको थियो जुन रूपमा, अनि त्यो आक्रमण गरेको भन्दा भन्दै पनि त्यो ठाउँमा के कामले जानुभएको थियो?
गरिसकेको। त्यहाँ हाम्रो सानो काम थियो त्यहाँ, त्यही खानेपानीकै कामको लागि गएको थिएँ। माथि ड्युटी गर्न जाँदाखेरि बाटैमा छड्के अलि दायाँ बायाँ भएको हुनाले परेको कि। त्यो
अनि आक्रमण गर्दा कहाँ तपाईँको जस्तै त्यो चितुवाहरूले चाहिँ आक्रमण बाघ भालुले गर्दाखेरि त्यो घाँटीमै गएर समाउँछ भन्थ्यो त हजुरको नि घाँटीमै?
तपाईँको मेरो घाँटीमै परेको छ दुईवटा
अहिले टाँका निकाल्नुभयो कि के?
टाँका, मैले हिजो निकालेर आएको।
ए कति टाँका लाग्यो?
5वटा बाहिर, यता 3टा, भित्र 3टा, यता 3टा।
अहिले कस्तो गाह्रो महसुस भएको छ कि
गाह्रो त दाल मात्रै खाइरहेको छु हजुर, दाल मात्रै, भात खानु हुँदैन, यहाँभित्रको टाँका नखोलिकन हुँदैन भनेको छ डक्टरले।
दाल मात्रै? ए
त्यही भएर मैले केही पनि खाएको छैन।
ए अहिले भित्रको पनि टाँका खोलिसक्नुभयो कि?
छ त यो जिब्राको फेदमा पनि टाँका छ, छ अहिले पनि आँखा पनि मिल्दैन, त्यही भएर टाँका च्यापेर
अहिले पनि छ कि के छ? आ गर्न मिल्छ? ए टाँका दाल चाहिँ खाइरहनु भएको छ, अरू खान मिल्दैन।
दाल मात्रै केही मिल्दैन, झोल पदार्थ।
अनि यहाँ त त्यसो भए त एकदमै गाह्रो। जस्तै अब अनि घाँटीमा पनि चोट हो कि के?
घाँटीमा तपाईँको यहाँनिर छ रुद्रघन्टी बचायो भनौँ, यति हो।
ए
तपाईँको टन्सिल आउने दुई भाग हुन्छ नि, हो त्यो टन्सिल आउने भागबाट छिचोलेर ल्याएर नङ्ग्रा मुखभित्र छिराएछ क्या।
नङ्ग्रा अनि दुलो सुलो त त्यस्तो के?
दुलो चाहिँ डक्टरले अम्लो हालेर हेर्दाखेरि बाहिर निकालेको थियो, यहाँ बाहिर अम्लो, डक्टरको अम्लो हाम्रो सरहरूले देख्नुभयो अरे, बाहिर निक्लेको थियो भन्नुहुन्थ्यो सरहरूले।
ओहो, डक्टरको औँलो बाहिर निक्ल्यो। अनि जस्तै अब यो हानिसकेपछि त यसलाई त यो जनावरहरूले टोकेको होइन, यो यसलाई चाहिँ के गर्नुपर्छ? जस्तै सुईहरू, रेबिजको सुई हान्नु भएको छ कि?
रेबिजको सुई 5वटा लगाउनु पर्ने रहेछ, मैले 3टा लगाइसकेँ, अब 2टा बाँकी छ।
ए के अरे यो रेबिजको सुईको भन्नुभएको अघि के भन्नुभएको थियो होइन? दर्शकवृन्द, यो चाहिँ हाम्रो टेकु
यो चाहिँ टेकु हस्पिटलको रेबिजको सुई
अस्पतालको छ। यो चाहिँ रेबिजको सुई पनि उहाँले हानिरहनु भएको छ। कतिचोटि लाउनु भयो?
3चोटि लगाइसकेँ, अब 2चोटि बाँकी छ।
ए 12 गते र 26 गते बोलाएका छन्।
दुईचोटि बाँकी।
यो चाहिँ बिलहरू भयो, ड्रेसिङहरूको टाकाहरू।
यो ड्रेसिङको, सब ड्रेसिङको
भनेपछि टाका चाहिँ ठ्याक्कै कति टाका हान्ने छ यो?
टाँका यसमा लेखेकै हुन्छ नि, यो कागजमा तपाईँको टाँका लेखेको हुन्छ, आफूलाई अङ्ग्रेजी आउँदैन।
ए ठिक छ। अनि यहाँ हातमा चाहिँ यो यसरी बाँधिरहनु भएको छ।
हातमा चाहिँ त्यो मलाई कान्लाबाट त्यसले यसरी आउँदाखेरि नि, जम्पिङ गरेर आउँदाखेरि म कान्लाबाट तलतिर यसरी उत्तानी परेर झरेँ कि, झर्दा मेरो हात ठोकिएको।
ए अनि डक्टरले के भन्नुभएको छ त, के सल्लाह दिनुभएको छ तपाईँलाई फेरि आउनुपर्छ भनेर कि?
डक्टरले अलिकति चाप्यो भने आउनु, ठिक हुँदै गयो भने आउनु अब पर्दैन भन्नुभएको थियो।
अनि यो पोल्छ एकदमै, यो जस्तै कुकुरले एकचोटि मलाई टोकेको थियो, कुकुरले टोक्दा चाहिँ मलाई त्यो थोरै चोट लाग्दा पनि एकदमै पोलेको थियो क्या त्यो तपाईँको।
कुकुरले पोलेको भन्दा पनि यो चितुवाले टोकेको चाहिँ एकदम पोल्दो रहेछ हजुर।
तपाईँले रेबिजको सुई त हानिरहनु भएको छ, अघि पनि देखाइयो हामीले यो होइन।
हानिरहेको छु।
यो कहाँ टेकुमा गएर हानिरहनु भएको रहेछ, यो देखायौँ। कतिचोटि, तिनचोटि हान्नुभयो भन्नुभयो होइन?
3चोटि हाने, अब 2चोटि बाँकी छ। अब के अरे यो अर्को हाम्रो साथीलाई पनि यसै गरी आक्रमण गर्यो एक महिना अगाडि। अनि अहिले पनि यहाँ त दिउँसो पनि राति पनि बिहान पनि जोखिमपूर्ण यात्रा गर्नुपर्छ क्या त्यो ठाउँमा चाहिँ, एकदम गाह्रो छ त्यहाँनिर हिँड्नलाई।
यहाँ त एकदमै डरमर्दो नै रहेछ क्या तपाईँको जस्तै। ए त्यहाँदेखि माथि अलिकति जङ्गल पनि छ त्यहाँ उता माथि,
छ थोरै जङ्गल छ, त्योभन्दा माथि झन् ट्याङ्कीको माथिपट्टि घनघोरै जङ्गल छ। तपाईँ
खानेपानीको काम गरिरहनुपर्छ त्यहाँ जङ्गलमा ट्याङ्की छ।
म प्लम्बर काम गर्छु, तल माथि सबै ठाउँमा सिउचेतारी एरिया मैले हेर्ने हो।
ए
गाह्रो छ भइराखेको छ त्यो चितुवाले गर्दाखेरि।
गाउँमै एकदमै हिँड्छ तपाईँको चाहिँ।
यो गाउँकै मान्छेहरू त्रसित छन् चितुवादेखि।
ओहो, एकदमै त्यही त। अनि त्योभन्दा ठुल्ठुलो घटनाहरू त त्यो अरू त भएको छैन, जस्तै मान्छेलाई भयो होइन, त्यो गाई बस्तु पशुहरूलाई त
पशुहरू गाईबस्तु पशुहरूलाई त दिनौँ जसो खाइराखेको छ त्यहाँ, दिनौँ जस्तो खाइराखेको छ।
दिनौँ जस्तै खान्छ है यहाँ। ओहो, त्यति गर्दा पनि यो त वडा कार्यालयहरूले केही पनि त्यस्तो गरेको छैन।
यहाँ त यो यहाँका वडा कार्यालयहरूले त्यति गरेकै छैन, वास्तै गरेको छैन कि।
ए जस्तै भन्नु पर्यो अब।
अब पहल गर्नु पर्यो। अब यो कुनै निकाय मार्फतबाट उनीहरूको कानमा परेर यो चाहिँ जङ्गलबाट यो जन्तु हटाइयो भने यहाँ केही होला।
अनि अहिले तपाईँलाई यो जुन चितुवाले आक्रमण गर्यो, तपाईँ धन्न लडेर बाँच्नुभयो पर्खालदेखि यता, अनि यो कुरा चाहिँ अब वडा कार्यालयमा थाहा छ कि छैन?
म त गुल्टिएर बाँचेको हजुर, गुल्टिएर। सबैलाई थाहा छ, हाम्रो वडाका कार्यालयका मान्छेलाई, पदाधिकारीहरूलाई थाहा छ, त्यहाँबाट खानपानी संस्थानका हाकिमहरूलाई पनि थाहा छ, उहाँहरू आउनुभएको थियो मेरो उपचार गर्नुको लागि।
ए ठिक छ ल हजुर, अहिले चाहिँ जे होस् अहिले चाहिँ हजुरलाई अलि सजिलो राम्रो भएको छ, अहिले
अहिले अलिकति यसो बोल्न सक्ने भएको छु अहिले म।
बोल्न सक्ने हुनुभएको छ। त्यही त हामीले पनि आएर अब दुःख दियौँ।
अस्तिदेखि 3 दिन जति त म बोल्न पनि सकेको थिएन।
त्यतिखेर त झन् शरीरहरू सुन्निएको थियो।
यत्रो यत्रो भएको थियो सुन्निएर तपाईँको के भन्छ यो कुबिन्डो जस्तो भएको थियो मेरो मुख सुन्निएर।
ए ठिक छ। अब भनेपछि के
बाँच्न सफल भइयो, आफ्नो ज्यान बचाइयो, त्यति हो
बाँच्न सफल भयो, त्यही त खुसी लाग्यो बाँच्नु।
खुसीको कुरा, त्यही हो।
त्यही त चितुवाले जस्तै आक्रमण गरिसकेपछि त एकदमै धन्न त्यो ओह्रालो रहेछ के रहेछ बाँच्नु भयो, नत्र त एकान्त ठाउँमै पर्नु भएछ तपाईँ त।
भिरालो परेको भएर एकान्त ठाउँमा त्यहाँमाथि भिरालो परेको भएर एकैचोटि त्यो कान्लाबाट ब्याक गरेर भाग्ने क्रममा चाहिँ उछिटिएको भएर बाँचेको हुँ।
नत्र भने त्यहाँ सुतेको भएदेखि त्यसले त्यहीँ खाइदिन्थ्यो मलाई।
त्यही त म त्यो अघि मलाई आश्चर्य लागिरहेको थियो, जस्तै बाघ भालु चितुवाहरूले त जस्तै समातिसकेपछि त घाँटीमा समात्छ।
घाँटीमै आएको यहाँ हेर्नुहोस् न, यहाँ तपाईँको पछाडिको खुट्टाले यहाँ टेकेर,
ए यहाँ आदरणीय दर्शकवृन्द, यहाँ पनि पुवाल रहेछ।
पछाडिको खुट्टाले यहाँ टेकेर घुमेर यस्तोमा आएको। मैले यसलाई यसै गरी समातेँ, तपाईँको यसै गरी समातेको, यहीँबाट उछिटेर भागेको थियो।
ए भागो कि तपाईँलाई आक्रमण गरेको गरे?
आक्रमण गरिसकेपछि भागेछ नि। अब त्यो अब अँध्यारो थियो नि त, झमक्क साँझ परेको, तपाईँको 6:30 बजे भनेको सम्म झमक्क साँझ परेको बेला हो नि त।
ए हो।
अब यता भाग्यो कि उता भाग्यो त्यो चाहिँ मैले देखिनँ। म अनि चार पाउ टेकेर अनि सडकमा आएँ नि,
ए अनि हार गुहार गर्नुभयो मान्छेहरू जम्मा?
हार गुहार गरेँ। अब तपाईँको यो जति हाडगुहार गरे पनि कसैले पनि देख्दैन क्या आफूलाई अप्ठ्यारो परेपछि, त्यस्तो हुन्छ नि त।
समाजहरू भेला भएन जस्तै कि घरहरू वरपर?
मेरो मोबाइल पनि तपाईँको घटनास्थलमै छ, अहिले पनि मेरो चप्पल त्यही घटनास्थलमै छ।
ए
चप्पल म लिनु गएको पनि छैन, चप्पल त्यहीँ छ है। मोबाइल त्यहीँ थियो। 3-4 जना साथीहरू त्यही 8 नम्बरकै केटाहरू मैले भेट्टाएर, ए भाइ हो मलाई चितुवाले दार्यो, त्यो ठाउँमा मेरो मोबाइल झरेको छ जाउँ भनेर मैले मोबाइल त्यही ठाउँमा गएर लिएर आएँ।
त्यति जाँदाखेरि चाहिँ चितुवा थियो कि थिएन?
मलाई त्यो बेलामा मेरो जिउ तातिरहेको थियो होइन, मलाई यो घाउको मलाई यादै भएन।
ए
अनि मोबाइल लिएर आएर सडकमा आइसकेपछि अनि साथीहरूले चाहिँ मेरो जिउमा हेरे, हेर्दाखेरि मलाई दुई ठाउँमा चाहिँ रगत आइरहेको रहेछ क्या भुलभुल्ती।
ए
अनि मलाई बाइकमा राखेर अनि हस्पिटल लगियो।
कुन अस्पताल जानुभयो?
यो हाम्रो नेसनल नेपाल के
Nepal national hospital Kalanki.
national hospital कलङ्कीमै हो, अगाडिपट्टि, अहिलेको शहीदभन्दा अगाडिपट्टि छ यो हस्पिटल।
ए ए
यसमा दुईजनाकै एकै ठाउँमा गरेको, त्यो पहिलाको मान्छेको पनि यही हस्पिटलमा उपचार भएको हो।
पहिला पहिला चाहिँ के नाम गरेको व्यक्तिहरूलाई टोकेको थियो? दुईजनालाई टोकिसकेको थियो पहिले।
सहदेव के अरे त्यसको नाउँ सहदेवै हो क्या अरे, सहदेव दबाडी।
ए भनेपछि त्यही अहिले तपाईँलाई जहाँ आक्रमण गरेको छ त्यही ठाउँमा चाहिँ आक्रमण गरेको?
त्यही ठाउँमा उसलाई पनि त्यही ठाउँमा, त्यो ठाउँमा भन्नाले यो
त्यो ठाउँमा त जस्तै त्यो ठाउँमा त अब अर्कोचोटि पनि अरूलाई नै आक्रमण गर्ला जस्तै अब त मान्छेहरूले त अब त्यो
गर्न सक्छ। त्यहाँ त नियन्त्रण गरेर त्यसलाई जाउलाखेल अथवा चिडियाखानामा लगेर त्यसलाई चाहिँ राख्नुपर्ने छ होइन। अब यहाँ चाहिँ त्यो छैन के, मान्छेहरूले पहल गर्दैनन् यहाँका मान्छेहरूले।
ए
यहाँका मान्छेहरूले पहल गर्नुपऱ्यो, वडाले गर्नुपऱ्यो। वडाले संरक्षण गरेर त्यसलाई चाहिँ मान्छेहरूलाई नटोकोस् भनेर त्यसलाई सम्बन्धित ठाउँमा लगेर राख्नको लागि निकायमा गएर वडाले गर्नुपर्ने कुरा हो नि त, हामी व्यक्तिले गर्नुपर्ने कुरा होइन त्यो।
ओ भनेपछि हजुरको चप्पल अहिलेसम्म पनि त्यो घटनास्थलमै छ।
अहिलेसम्म मेरो त्यही जङ्गलमै छ।
अनि तपाईँ चाहिँ कसरी त कान्लाबाट फाला हानेर बाँच्नुभयो कि जस्तै?
कान्लाबाट यस्तै यति नै अर्को कान्लाबाट म 1 मिनट जति म केही पनि थाहा छैन मलाई,
ए बेहोस हुनुभयो कि के हुनुभयो?
एकैचोटि ड्वाङ्ग आवाज आएपछि चित्त पनि मेरो हातबाट उम्केछ। म पनि अनि तल गएर ठोकिएपछि अनिखेरि अनि तपाईँको उछिटिएर भाग्न सफल भएँ।
त्यहाँ चाहिँ के कामको लागि जानुभएको थियो? जस्तै त्यो बाँसघारीमा त जस्तै खानेपानी सम्बन्धी नि केही हो कि त के को लागि जानुभएको थियो घारीमा?
हाम्रो त्यो दिन त्यहाँ साथीहरू थिए, आउने भनेका थिए होइन, अनि उनीहरू आउँछन् भनेर पर्खाइमै त्यहीँ यसो एकछिन उभिनु पऱ्यो भनेर गएको थिएँ।
हजुर।
त्यही बेलामा त्यस्तो भयो।
माउ चितुवाले नै हो कि त्यो बच्चाहरूले?
माउ पनि होइन, बच्चा नि होइन, कुकुर जत्रो छ अहिले, कुकुर जत्रै छ।
ए भनेपछि ठुलै छ त्यहाँ घानी नै, चितुवाको घानी नै छ है।
चितुवाको
यो त कलङ्कीदेखि कति छ? 2.5 किलोमिटर पनि राम्रोसँग छैन।
2.5 किलोमिटर छ त्यो पर्खालमा त,
पर्खाल त्यो घटनास्थल चाहिँ कलङ्कीदेखि 2.5 किलोमिटर पर।
2.5 किलोमिटर ठ्याक्कै छ।
ओहो, यो त एकदमै चाहिँ अहिले त गाउँघरमा पनि त अब चितुवा त बिरलै रूपमा होइन पाइँदैन, पहिलाको जस्तो छैन। तर सहरकै अब कलङ्कीदेखि 2.5 किलोमिटर भनेपछि त एकदमै यो चाहिँ
यो त विकसित भयो क्या। काठमाडौँमा त राम्रो हुन्छ भनेर भन्थे होइन, काठमाडौँ जति विकसित नभएको ठाउँ अन्त छैन भनेर भन्थे। यहाँ चाहिँ विकसित नभएको ठाउँ हो यो क्या, गए गुज्रेको ठाउँ नै यही हो तपाईँको। यहाँ केही पनि कल कारखाना विद्युत केही छ त यहाँ छैन र त।
छैन।
अनि यही बाघको मात्रै बिगबिगी भयो क्या। अब यहाँ चितुवा बाघ अलिअलि भएको खोल्साहरू पनि घरघडेरीको लागि खारखुर गरे, अनि बस्ने ठाउँ भएन, कहाँ जानु अब।
के अरे अनि यो गाउँघरतिर चाहिँ आइरहन्छ चितुवाहरू यो ठाउँतिर चाहिँ?
यो ठाउँमा माथिल्लो एरियामा आउँछ, यता चाहिँ त्यति प्रायः आउँदैन।
माथिल्लो एरियामा चाहिँ जस्तै त्यो कुकुर पाल्दैन रहेछन् होइन यहाँ प्रायः कुकुर चाहिँ कुकुर पाल्दैन रहेछ।
माथिल्लो एरियामा चाहिँ आउँछ। कुकुर चाहिँ तपाईँको घरै
कुकुरलाई चाहिँ दिनमा तपाईँको दुई दिन तिन दिनमा फरक फरक पारेर चाहिँ कुकुरलाई पनि लाँदो रहेछ।
कुकुरले लान्छ, कुकुरलाई दिनु जसो त्यो एउटा सिद्ध्याएर अर्को फेरि टक्क लगिहाल्नु कुकुर।
गाह्रो भयो जस्तो छ हजुरलाई। के अरे ए अब त्यही त गाह्रो भयो जस्तो छ।
अलिक बोल्नै हुँदैन भनेको थियो डक्टरले।
धेरै धेरै धन्यवाद, यस्तो अस्वस्थ अवस्थामा पनि हजुरले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
तपाईँहरूलाई नि धन्यवाद।
शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ हामी।
कहाँदेखि आएर मलाई यस्तो भएको छ भनेर थाहा पाएपछि आउनुभयो, खोज्दै खोज्दै आउनुभयो र यति गरिदिनु भयो। तपाईँहरूलाई पनि धन्यवाद।
नमस्ते दर्शकवृन्द, यतिखेर हामी रिसानी माफको सुटिङ स्पोटमा छौँ र सुटिङ स्पोटमा योचोटि हामी सुटिङ गर्न कदापि पनि आएको होइन र यहाँ भर्खरै हामीले चाहिँ गोविन्द प्रसाद दाहाल भन्ने व्यक्तिलाई चाहिँ यस ठाउँमा चितुवाले आक्रमण गरेको खबर पाएको थियौँ र त्यसको लागि हामीले इन्टरभ्यू उहाँको भनाइहरू राखिसकेका छौँ र त्यसै गरी यहाँ हामीले सर्वसाधारणहरूलाई पनि सोध्दैछौँ उहाँहरूको भनाइ के छ, एकचोटि जाउँ। नमस्ते आन्टी, हाम्रो उहाँ चाहिँ उजेलीको घरको चाहिँ घरबेटी हुनुहुन्छ।
नमस्ते।
घर चाहिँ उजेलीको नरसिंहेको, तर साख्य घर चाहिँ उहाँको, रिलमा उहाँको, रियलमा चाहिँ उहाँको।
हजुर
अहिले भर्खरै हामीले चाहिँ त्यो गोविन्द प्रसाद दाहाल भन्ने दाजुलाई चाहिँ चितुवाले आक्रमण गर्यो भन्ने जुन खबर छ नि, यहाँ चाहिँ के हो, यो ठाउँमै आइरहन्छ चितुवा बाघहरू?
हजुर हजुर। कहिलेकाहीँ आउँछ बाबु, अब प्रायः जसो बर्खामा धेरै आउँछ।
ए
अब अलि अब बाघले त त्यति साह्रो उ गर्दैन, चितुवाले चाहिँ आक्रमण गरिहाल्छ भेट्टायो भने। यहाँ कुकुरहरू पालेको देख्यो भने, कुकुरहरूको संसर्ग यसो गन्ध पायो भने त्यसले चाहिँ एकदम छिटो बाघहरू नजिक आउँछन्। अनि एकचोटि त अब हाम्रो कुकुरलाई पनि झम्ट्या हो,
हजुरले प्रत्यक्ष रूपमा हजुरको घरहरूमै हिँड्छ?
देखाएको छ हामीले जति भने नि। कहिलेकाहीँ यो यताबाट हिँडिरहेको हुन्छ, कहिले बर्खामा यसो भाँडासाँडा माझ्दाखेरिमा नि देखिन्छ बारीतिर हिँडेको।
ए
अब चितुवाहरू चाहिँ अब अलि अलि रिसा हुन्छन् के, अलि झम्टिहाल्छन्।
ए
बाघहरू चाहिँ अब अहिलेसम्म थाहा छैन, बाघले चाहिँ त्यस्तो मान्छेहरूलाई तिथरे ओरे सुनेको छैन।
ए बाघहरू हिँड्न चाहिँ हिँडिरहन्छ?
बाघहरू त एकदमै हिँडिरहन्छ, कुकुरहरू नि लैरहन्छ होइन। अस्ति त्यहाँ उहाँ लामिछाने आमाको घरमा पनि एउटा बाख्रा लग्यो पोहोरको वर्ष गोठमै पसेर।
ए
अनि त्यस्तो आउँछ कहिलेकाहीँ। अब जङ्गलहरू माथि छ, देवीको मन्दिर छ माथि, अब देवीको ऊ हो शक्तिले गर्दाखेरिमा बाघले चाहिँ त्यति अहिलेसम्म मान्छेलाई त्यस्तो गरेको छैन।
क्षति गरेको छैन
चितुवाहरूले चाहिँ भेटायो भने हान्छ।
मान्छे चाहिँ जस्तै गोविन्द प्रसाद त्यो दाहाल दाइलाई मात्रै हो कि अरूलाई पनि यहाँ पहिला मानव क्षतिहरू केही भएको थियो पहिला पनि कसैलाई?
त्यसको एक दुई महिना, एक महिना जति अगाडि ऊ यहाँ
अगाडि
ए
डबाडीको अङ्कललाई त्यहाँ हानेर उहाँलाई पनि घाइते बनाएको थियो। यहाँ अझ तलै हो, तर गाउँहरू गाउँ नि बाक्लै हो, वन होइन, जङ्गल वन जङ्गल होइन, घर बस्तीहरू बाक्लै भएको ठाउँमा हाने हो।
ए हजुर।
7 नम्बरमा 7 त्यस्तो भएको हो।
ए
उहाँसँग कुस्ती नै खेले अरे त चितुवासँग।
कुस्ती नि
उहाँहरूलाई त अहिले केही भएको छैन?
टाँका लगाएको थियो, 7 टाँका।
घाँटीमा रगत निकालेको थियो त्यसलाई पनि निकालेको।
घाँटीमा रगत निकालेको?
निकालेको छ त्यो।
ए
अनि अब राति अफिसबाट आउने गाडीहरू बाइकहरू आउँछ, देख्छन् रे उनीहरूले बाटोमा कहिले सुतिराखे कहिले हिँडिराखे, यता तल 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 पनि।
हजुर।
अनि अब यतातिर पनि अब हामीहरूले पनि यसो आकल उकल देखिरहेका छौँ। अब पहिला त धेरै जङ्गलहरू थियो यता तल, अहिले त छैन, बस्ती धेरै छ। माथिबाट कहिलेकाहीँ आउँछ,
ए
कहिलेकाहीँ माथिबाट आउँछ, तर बर्खा हिउँदमा त त्यति साह्रै नआउला, बर्खामा चाहिँ आउँछ, प्रायः जसो सधैँ आउँछ।
के कारणले आएको होला त्यो? गाउँ किन पस्या होला?
अब त्यो खानेकुराहरू त्यो अब कुकुरहरू हुन्छन्,
ए
उसो आरा खोज्दै आएको होला नि होइन?
कुकुरहरू आहारा खोज्दै आएको नि खानालाई, अब आहारा खोज्दै आएको त्यो त्यस्तै हो।
प्राय आइरहन्छ।
अब प्रायः जसो आइरहन्छ।
दिउँसै पनि आउँछ? दिउँसै?
दिउँसो चाहिँ देखाएको छैन बाबु, त्यो नदेखाएको।
साँझबाट सुरु गर्छ बाघले, साँझबाट सुरु गर्छ साँझैमा।
साँझैबाट आउँछ, साँझैबाट आउँछ,
अनि बिहानी पख उज्यालो उज्यालो हुने बेलामा लुरुक लुरुक ओर्लिरहेको हुन्छ।
ए
आउँछ आउनलाई चाहिँ।
हजुर।
तर अब अहिले देख्न त धेरैचोटि देखाएको छु मैले नि यहाँ आँगनमा। अस्ति यसो धनियाँ टिप्न भनेर टर्च लिएर आएको, बाघ यताबाट आइरहेको रहेछ, फर्केर गयो।
अस्ति नै पनि 2 महिना 3 महिना अगाडि पनि हाम्रो आँगनबाट लुरु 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 आइरहेको रहेछ, टुक्रो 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 गरेर आइरहेको रहेछ।
ऊ बहिनीको घर, ऊ बहिनीको घरतिर नि आउँछ अरे।
हेर्न आऊ न, ए नानी हेर्न आऊ न, हेर्न आऊ भन्दा पनि त बाघ त लुकु लुकु यता दिदीको आँगनपट्टि आइगयो। गोविन्द दाललाई पनि साँझ साँझमा हाने हो क्यारे यता आउँदाखेरि। अनि गोविन्द दाललाई
यही ठाउँमा टोकेको?
त्यही यही ठाउँमा हानेको यहाँ तल।
हजुर।
अनि के अरे घरि गोविन्द दालले बाघलाई हान्ने, घरि बाघले गोविन्द दाललाई हान्ने गरेर अनि त्यहाँ हाहाकार गरेर अनि गोविन्द दाललाई उपचार गर्न नि लगायो हो।
एकदम घाइते होइन, अहिलेसम्म पनि बिरामी नै हुनुहुन्छ। त्योभन्दा अगाडि एक महिना अगाडि हान्यो।
आज 5 दिन भएछ अनि टाँका चाहिँ भर्खर खोल्नु भएको रहेछ।
हजुर।
ए
अनि एक महिना अगाडि बिरामी त्यही बाघले हो कि चितुवाले हानेकै बिरामी?
चितुवाले रहेछ।
घाँटीमा रगत निकाले हो त्यो उसलाई त, त्यहाँको
चितुवाले हो, बाघले हान्दैन, धेरै चितुवाले हान्छ।
चितुवाले नै हानेको
दुवाडीलाई त उसले रगतै निकालेको अरे के घाँटीमा।
हो नि, घाँटीमै रहेछ नि त आक्रमण गर्ने नै।
बाघसँग त्यो फाइटै खेलेर त दुवैजनाले,
पहिल्यैदेखि आइरहने हो बाघ त यहाँ।
तर मान्छेलाई झम्टिँदैन थियो।
मान्छेलाई त केही नै गर्दैन थियो क्या। अब हामी चाहिँ अब यो देवीको मन्दिर नजिक छ, अब आइरहन्छन्, यो देवीको ऊ हो शक्तिले गर्दा मान्छेलाई केही नै हुँदैन भन्ने अब परम्परा त्यो हाम्रो उसमा अब त्यस्तो भन्ने गरे थियौँ। तर
यो ठाउँको नाम के भन्छ यसलाई?
हाम्रो यो केम्सी पुल्डोल भन्छौँ।
केम्सी पुल्लोल भन्छ।
कलङ्कीदेखि सिउचाटार।
सिउचा हो, नैकाप हो, चन्दागिरी भन्छ अहिले चाहिँ
सिउचाटार,
चन्दागिरी हो यो, सिउचाटारमा पर्दैन हाम्रो घर चाहिँ,
खासमा।
सिउचाटार चाहिँ यहीँ रहेछ, बोर्डर यहीँ नजिक रहेछ सिउचाटार।
बोर्डर हो हाम्रो घर।
यसलाई चाहिँ पुरानो नैका।
पुरानो नैका,
पुरानो नैकाप त्यो बोर्डरदेखि यता हाम्रो घरको यतादेखि चाहिँ
ए ए
पुरानो नैका।
पुरानो नैकाप, पुरानो नैकाप अहिले चन्दागिरी, उता नागार्जुन।
ए ए हुन्छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हस्
Thank you.
हस्, हुन्छ,
हस् हस् हस्।
धन्यवाद।
हुन्छ। आदरणीय दर्शकवृन्द, हजुरहरूले थाहा पाइहाल्नुभयो। यो फेरि पनि तपाईँहरूलाई जानकारी गराउँछु, रिसानी मापको सुटिङ स्पोट। यो चाहिँ उजेलीको घर, बिर्खेको घर, नरसिंहेको घर यसलाई भनिन्छ। यो ठाउँमा चाहिँ दिनदहाडै चितुवा बाघहरू हिँड्छ। साँझ परेपछि बिहानी पख जङ्गल नजिकै छ। यो चाहिँ कलङ्कीदेखि 2.5 किलोमिटर 3 किलोमिटर नजिकमा पर्छ। धन्यवाद। लास्टमा चाहिँ के भन्न चाहन्छु भनेदेखि हजुरले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। धन्यवाद।
नमस्कार, यो कलाकार रामचन्द्र अधिकारी यानि कि गोख्ते काजी र नरसिंहे। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ तिखे अनलाइन युट्युब च्यानल। यो च्यानल हेरिसकेपछि तिनवटा कुरा गर्नु पर्दो रहेछ, लाइक, कमेन्ट र सब्सक्राइब परेन।